यो गोर्खा दरबार सङ्ग्रहालयको परिसरमा आजबाट सुरु गर्दैछौँ र भोलि 28औं राष्ट्रिय सम्मेलनको बन्द सत्र पश्चात पर्सि बिहान घोषणा सभा कार्यक्रम गरेर हामी यो कार्यक्रमबाट फर्कनेछौँ। करिब 700 भन्दा बढी प्रतिनिधिहरूको चाहिँ उपस्थितिमा 77वटै जिल्ला, 7वटा प्रदेश, 15वटा भन्दा बढी वैदेशिक शाखाहरू, 8वटा भातृ संस्थाहरू र विभिन्न भातृ संस्थाहरूको, विभिन्न आबद्ध संस्थाहरूको उपस्थितिमा हजारौंको सङ्ख्यामा यो 28औं राष्ट्रिय सम्मेलन हामीले सम्पन्न गर्न गइरहेको बेहोरा यहाँहरूलाई चाहिँ जानकारी गराउँदै यो 28औं राष्ट्रिय सम्मेलनमा हामीले आर्थिक समृद्धि र राजनैतिक सशक्तिकरण सहितको सचेत मगर समुदाय निर्माण हाम्रो अभियान, मगरात सभ्यताको दस्तावेजीकरण र मगरात दर्शन निर्माणको पक्षमा 28औं राष्ट्रिय सम्मेलन भन्ने मूल नाराका साथ हामी यो कार्यक्रमलाई सम्पन्न गर्दैछौँ। यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै, हार्दिक आभार चाहिँ प्रकट गर्दै आजको यो 28औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई चाहिँ औपचारिक रूपमा सुरु गर्न यहाँ सबैबाट अनुमति चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो 28औं राष्ट्रिय सम्मेलनलाई नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले समुद्घाटन मन्तव्य राख्ने कुरो थियो, तर प्राविधिक गडबडीका कारणले गर्दाखेरि उहाँ उपस्थित हुन नसक्ने कुरा हामीलाई जानकारी भएको छ। अब म यो आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। प्रतिनिधि सभाका उपसभामुख माननीय इन्द्र राणा मगरज्यूलाई नेपाल मगर संघको 28औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा पाहुनाहरूलाई खादा माला लगाएर स्वागत सम्मान गरिदिनु हुन पाहुना व्यवस्थापन समितिका साथीहरूलाई म एकमुष्ट रूपमा अनुरोध गर्न चाहन्छु। अब यसपछि म विशिष्ट अतिथि ज्यूहरूको आसन ग्रहणलाई जोड्न गइरहेको छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका संस्थापक महासचिव तथा संरक्षक राष्ट्रिय सभाका सदस्य माननीय सुरेश आले मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष, अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष तथा सल्लाहकार संयोजक श्री नवीन रोका मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा वर्तमान संरक्षक श्री महेन्द्र थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका संरक्षक संयोजक तथा पूर्व मन्त्री श्री उत्तम पुन मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म नेपाल मगर सङ्घ केन्द्रीय समितिका संस्थापकज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। संस्थापक सदस्य तथा संरक्षक श्री यामबहादुर शिरीष मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी संस्थापक सदस्य तथा संरक्षक श्री मुक्तबहादुर थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी संस्थापक सदस्य तथा संरक्षक श्री भरतकृष्ण राणा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर संघ केन्द्रीय समितिका संरक्षक वरिष्ठ अधिवक्ता गौबहादुर आले मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर संघ केन्द्रीय समितिका संरक्षक त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति महासंघका सङ्घीय अध्यक्ष श्री ग्याल्जे लामा शेर्पाज्यूलाई विशिष्ट अतिथिका आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्री गोकुल घरती मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरका प्रबन्धक श्री किरण बाबु पुन मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर संघ केन्द्रीय समितिका संरक्षक तथा नेपाल मगर बौद्ध सेवा समाजका अध्यक्ष क्याप्टेन देवबहादुर राणा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर संघ केन्द्रीय समितिका सल्लाहकार वरिष्ठ अधिवक्ता श्री सुरेन्द्र थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै क्रममा गोर्खा जिल्ला समन्वय समितिका प्रमुख श्री मोहनबहादुर थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समितिका सल्लाहकार श्री दिलबहादुर थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल मगर संघ केन्द्रीय समितिका केन्द्रीय सल्लाहकार डाक्टर लालबहादुर पुन, सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष भवन बाबु मास्केज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल मगर संघ यो 28औं राष्ट्रिय सम्मेलन कार्यक्रमका सञ्चालक एवं मगर संघ केन्द्रीय समितिका महासचिव टेकनाम मजाली मगरज्यू, यो ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय नगरी गोर्खाको अत्यन्तै पवित्र भूमिमा आज नेपाल मगर संघको 28औं राष्ट्रिय सम्मेलनको हामी समुद्घाटन समारोहमा छौँ। यस समुद्घाटन समारोहका सभाध्यक्ष एवं नेपाल मगर संघका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य ग्रहण गरेर हामीहरूलाई ऊर्जा दिँदै कार्यक्रमलाई नै शोभायमान बनाउनुहुने यस कार्यक्रमका प्रमुख अतिथि एवं प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरज्यू, आदिवासी जनजाति आयोगका आदरणीय उपाध्यक्षज्यू, त्यस्तै गरी यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुहुने राष्ट्रिय सभाका सदस्य माननीय सुरेश आले मगरज्यू, त्यस्तै गरी नेपाल मगर संघका निवर्तमान अध्यक्ष एवं अन्तर्राष्ट्रिय मगर महासंघका आदरणीय अध्यक्ष नवीन रोका मगरज्यू, यस संस्थाका धरोहरा पूर्व अध्यक्ष महेन्द्र थापा मगरज्यू, त्यस्तै गरी संस्थाका संरक्षक एवं पूर्व मन्त्री उत्तम पुन मगरज्यू, संस्थाका संस्थापक सदस्य एवं संरक्षक एम बहादुर श्रीश मगरज्यू, संस्थापक महासचिव एवं संरक्षक मुक्त बहादुर थापा मगरज्यू, त्यस्तै गरी विशिष्ट अतिथि रूपमा पाल्नुहुने संस्थापक महासचिव एवं संरक्षक भरतकृष्ण राणा मगरज्यू, त्यस्तै गरी संस्थाका संरक्षक वरिष्ठ अधिवक्ता गौबहादुर आले मगरज्यू, त्रिभुवन विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल मगरज्यू, नेपाल आदिवासी जनजाति महासंघका आदरणीय अध्यक्ष गेल्जे लामा शेर्पाज्यू, आदिवासी जनजाति उत्थान प्रतिष्ठानका अध्यक्ष उपाध्यक्ष श्री गोकुल घरती मगरज्यू, त्यस्तै गरी सांस्कृतिक यस संस्थाका संरक्षक एवं अध्यक्ष नेपाल मगर संघ बौद्ध सेवा समितिका आदरणीय अध्यक्ष देवबहादुर राणा मगरज्यू, त्यस्तै गरी यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने यसै गोर्खा जिल्लाका जिल्ला समन्वय प्रमुख मोहन बहादुर थापा मगरज्यू, गोर्खा नगरपालिकाका आदरणीय नगर प्रमुख कृष्ण बहादुर राणा मगरज्यू, त्यस्तै गरी गोर्खा नगरपालिकाका उपप्रमुख मसली माया थोकर सपना पुन मगरज्यू, गोर्खा जिल्लाका आदरणीय प्रमुख जिल्ला अधिकारी भोला दाहाल लगायत सम्पूर्ण गोर्खा जिल्लाका कार्यालयका प्रमुखज्यूहरू, यो कार्यक्रममा हामीले निम्ता गरे अनुसार हाम्रो निम्तालाई स्वीकार गरी पाल्नुहुने आदरणीय केन्द्रीय सल्लाहकार कर्णेल धनबहादुर मास्की राणा मगरज्यू, त्यस्तै गरी गोर्खा स्थित जनजाति महासंघ लगायत सम्पूर्ण जातीय संस्थाका आदरणीय अध्यक्षहरू, नेपाल मगर संघका केन्द्रीय पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट आउनुभएका मगर संघका जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, नेपाल मगर संघका गोर्खाका पूर्व आदरणीय अध्यक्षज्यूहरू लगायत यो कार्यक्रममा हामीले निम्ता गरेका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न भातृ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, वैदेशिक विभागबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिहरू, सांस्कृतिक झाँकीमा पाल्नुभएका सांस्कृतिक झाँकीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, गोर्खा मात्रै नभएर सिङ्गो नेपालभरि 77 जिल्लाबाट पाल्नुभएका तमाम मगर दाजुभाइ दिदीबहिनीहरू, वैदेशिक विभागबाट पाल्नुभएका सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू लगायत यो कार्यक्रममा सहभागी सम्पूर्ण तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, आज न्याय नपाए गोर्खा जानु भन्ने जुन महान युक्ति छ, त्यो युक्तिलाई आत्मसात गर्दै नेपाल मगर संघ केन्द्रीय समितिले मगर संघको 28औं राष्ट्रिय सम्मेलन यो कार्यक्रममा कार्यक्रम गर्न गइरहेका छौँ। अवश्य पनि यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई थाती राख्दै यो कार्यक्रमलाई शोभायमान बनाइदिई हामीलाई थप हौसला ऊर्जा प्रदान गर्नुभएकोमा म प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरज्यूलाई हामी आयोजकको तर्फबाट हार्दिक न्यानो स्वागत गर्दछौँ। त्यस्तै गरी यो कार्यक्रममा पाल्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई पनि म आयोजकको तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। विभिन्न गाउँपालिकाका आदरणीय अध्यक्षज्यूहरूलाई पनि म हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। गाउँपालिकाका उपाध्यक्षहरूलाई ज्यूहरूलाई पनि म हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत यो 28औं राष्ट्रिय सम्मेलनमा यहाँहरू सरिक भइदिएर कार्यक्रम सफल पार्नको लागि यहाँहरू उपस्थित भइदिनु भएकोमा हामी आयोजकको तर्फबाट यहाँलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छौँ। साँच्ची नै आज हामीलाई खड्किएको, हामीले हाम्रो अनुभूति गर्न नपाएका कतिपय कुराहरूलाई उठान गर्ने उद्देश्यले विशेष त यो मगर र मगर समुदायको भाग्य र भविष्य निर्माणको लागि एउटा नीति सभा संविधान बनाएको जस्तै हाम्रो मगरहरूको पनि एउटा संविधान सभा भएको हुनाले यो सभामा जो पनि साथीहरू प्रतिनिधि भएर आउनुभएको छ, यहाँहरूले मगर र मगर समुदायलाई यो स्तरभन्दा अत्यन्त अलि माथि स्तरमा उठाउनको लागि आफ्नो ठाउँबाट त्यही खालको एउटा विवेकपूर्ण ढङ्गबाट आफ्नो अभिव्यक्तिहरू उठाउनुहुनेछ भन्ने पनि विश्वास लिएको छु र यो राष्ट्रिय सम्मेलन अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने पनि विश्वास लिएको छु। यहाँहरूलाई थाहा छ, 1616मा जो द्रव्य शाहले माझकोटका राजालाई हत्या गरेर जब शाहवंशी राज्य सत्ता सुरु भयो, त्योभन्दा अगाडि 1600 भन्दा अगाडि को थिए त यहाँ राजा भन्ने बारेमा पनि अब हामी मगरहरूले यसलाई संवेदनशील भएर सोच्नुपर्ने अवस्था आएको छ। हामीलाई थाहा छ 1616 जब दरवेश शाहले यो राज्य हत्याउनुभन्दा अगाडि यहाँ अन्तिम मगर राजा मानसिंह खड्ग मगर थिए भन्ने कुरा हामीलाई जानकारी छ। त्यो विषयमा पनि यो राष्ट्रिय सम्मेलनले आवाज उठाउनेछ भन्ने मैले विश्वास लिएको छु। र आज यो ऐतिहासिक नगरी गोर्खाको यो विशेषतः यो गोर्खा सङ्ग्रहालयको अत्यन्तै प्राकृतिक रमणीय स्थलमा हामीले जुन कार्यक्रम गर्ने शुभ अवसर पाएका छौँ, यो प्रति पनि म गोर्खा सङ्ग्रहालय परिवारप्रति आभार प्रकट गर्न चाहन्छु कि यो वैशाख जेठको यो टन्टलापुर घाममा पनि एउटा प्राकृतिक सौन्दर्यता, प्राकृतिक छटाले भरिपूर्ण भएको यो गोर्खा सङ्ग्रहालयमा हामीले अर्थात् नेपाल मगर सङ्घले 28औं राष्ट्रिय सम्मेलन गर्न पाउनु हामीको लागि पनि एउटा हामीहरूको लागि पनि एउटा सौभाग्य महसुस गरेको छु। र अवश्य पनि यो स्थानमा उपस्थिति भइसकेपछि साँच्ची नै मगर र मगर समुदायको लागि हामी अब मगरहरू अत्यन्तै संवेदनशील भएर यो राष्ट्रिय सम्मेलनमा, विधानसभामा, नीति सम्मेलनमा आफ्नो आवाजहरूलाई बुलन्द बनाई दस्तावेजीकरण गर्नुहुनेछ भन्ने विश्वास राख्दै पुनः यो 28औं राष्ट्रिय सम्मेलनमा आफ्नो महत्त्वपूर्ण समय दिएर कार्यक्रममा उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु हुने राष्ट्रिय सभाका उपाध्यक्ष माननीय इन्दिरा राणा मगरज्यूप्रति पुनः म हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर यस कार्यक्रममा महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वको रूपमा उपस्थित भएर मञ्चमा आसीन गर्नुभएका आदरणीय विशिष्ट व्यक्तित्वहरूप्रति पनि म आयोजक समितिकोबाट हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम यति उद्घाटन सुरु हुन लागिसकेको छ, तथापि गोर्खा बजारमा हाम्रा मगर दाजुभाइ दिदीबहिनी आफ्नो सांस्कृतिक कल्चर सहितको झाँकीको र्याली अझै पनि टुङ्गिसकेको छैन, अझै पनि अघि बढिरहेको यहाँहरूलाई जानकारी नै छ। फेरि पनि झाँकीमा जो जो साथीहरू आउनु भएको छ, जसरी आफ्नो एउटा मौलिक कल्चरहरूलाई प्रस्तुत गरिदिनु भएको छ, म सबैप्रति पनि आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र अन्तमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत आमन्त्रित व्यक्तित्वहरू, पत्रकार मित्रहरू लगायत यो कार्यक्रम सफल पार्न सहभागी तमाम सम्पूर्ण महानुभावहरूलाई आयोजक समितिको तर्फबाट न्यानो स्वागत गर्दै यहीँ मेरो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। नमस्ते, जोरले सिङ्गे मेपाउ जेदेऊ।
नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट सम्पूर्ण अतिथिगणहरू, सम्पूर्णलाई आयोजक समितिको तर्फबाट स्वागत गरेर जानुभयो। नेपाल मगर संघ केन्द्रीय समितिका केन्द्रीय सदस्य तथा व्यवस्थापन उपसमितिका संयोजक विष्णु राणा मगरज्यूलाई उहाँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ। अब यसपछि म आसन ग्रहणलाई जोड्न गइरहेको छु। नेपाल मगर संघ केन्द्रीय समितिको यो 28औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा नेपाल मगर संघ केन्द्रीय समितिका संस्थापक महासचिव राष्ट्रिय सभा सदस्य माननीय सुरेश आले मगरज्यूलाई कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा नेपाल मगर संघ केन्द्रीय समितिका संरक्षक त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा लखन थापा मगर स्मृति प्रतिष्ठानका अध्यक्ष श्री जीवन आले मगरज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर संघ केन्द्रीय समितिका पूर्व अध्यक्ष, नेपाल मगर विद्यार्थी सङ्घका पूर्व अध्यक्ष, नेपाल मगर संघ केन्द्रीय समितिका सल्लाहकार भोज विक्रम बुढा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भीमसेन थापा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष आले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब आजको कार्यक्रमलाई उद्घाटनलाई चाहिँ जोड्न चाहन्छु। नेपाल मगर संघ केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलनलाई पानसमा बत्ती बालेर यो आजको उद्घाटन समारोहलाई उद्घाटन गरिदिन हुन आजको कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया एकपटक जोरदार ताली बजाइदिनु हुन पर्ने सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर नेपाल मगर संघ केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई आजको कार्यक्रमका प्रमुख अतिथि उपसभामुख माननीय इन्दिरा राणा मगरज्यूले पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ। हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने आजको कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति नेपाल मगर संघ केन्द्रीय समिति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस्तै खालको साथ सहयोग भविष्यमा पनि भइरहोस्, यही हामी अपेक्षा गर्दछौँ। पाल्नुहुने आजको कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति नेपाल मगर संघ केन्द्रीय समिति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस्तै खालको साथ सहयोग भविष्यमा पनि भइरहोस्, यही हामी अपेक्षा गर्दछौँ। नेपाल मगर संघ केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलनलाई शुभकामना दिनुहुन, शुभकामना राखिदिनुहुन गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री भोला दाहालज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल मगर सङ्घद्वारा आयोजित 28औं राष्ट्रिय सम्मेलनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण समादरणीयहरूमा म हार्दिक अभिवादन गर्दछु। र सर्वप्रथम त नेपाल मगर सङ्घलाई यो राष्ट्रिय सम्मेलन आयोजना गर्नुभएकोमा र नेपाल मगर सङ्घ गोर्खालाई व्यवस्थापन गर्ने जिम्मेवारी पाउनु भएकोमा यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यो वास्तवमा नेपालको मध्य पहाडी भेगमा बसोबास गर्ने खास गरी भोट बर्मेली जाति जनसङ्ख्याको हिसाबले नेपालको तेस्रो ठुलो जनसङ्ख्या छ मगर जातिको। र यो नेपालका आदिवासी जनजातिहरूमा हेर्ने हो भने प्रथम श्रेणीमा पर्छ मगर जाति, जसको आफ्नै प्रथा परम्परा संस्कृति छ। यो आफ्नो परम्परा प्रथा संस्कृतिले धनी जाति हो। र अघि नै कुरा आइसकेको छ, यो स्वभावको हिसाबले हेर्ने हो भने मगर भनेको सोझो इमान्दार मिलनसार जाति भन्छन्। किनभने एउटा उखान नै छ कि दुःख पर्यो भने मगर गाउँतिर पस्नु भन्छ। यो चाहिँ र नेपाल एकीकरणका सन्दर्भमा पनि मगर जातिको अतुलनीय योगदान रहेको नै छ। र त्यसै कारणले यहाँभन्दा बढी मैले बोलेँ भने मगर जातिको विषयमा यहाँभन्दा बढी प्रशंसा गरेँ भने सूर्यको अगाडि बत्ती देखाउनु जस्तै हो। त्यसै कारणले यो मगरहरूको 28औं राष्ट्रिय सम्मेलनमा यो उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा म एकदम हर्षले विभोर भएको छु। र यहाँहरूको यो दुई दिवसीय सम्मेलन सफल रूपमा सञ्चालन होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, thank you.
अब यसपछि स्वागत नृत्यका लागि म तनहुँ जिल्ला म्याग्दा गाउँपालिकाबाट पाल्नुभएका सम्पूर्ण कलाकार साथीहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।